दिखाई दे रहे पर ये है नहीं कोई अपने, कोई अपना नहीं। सच्ची मानिए, सारे संबंध झूठे हैं। तुम किसी के काम लायक हो इसलिए तुम्हें कोई प्यार कर रहा है, और अगर काम लायक ना हो तो यहां आप देख लो कोई प्यार नहीं करता। भगवान से चित्त जोड़ ले, फिर उसको असली चश्मा मिलता है। कोई नहीं कि यदि तुम्हें कोई गाली दे तो तुम उसका मंगल मनाओ, यदि तुम्हारा कोई अपमान करे तो तुम उसका सम्मान करो, यदि तुम्हारा कोई बुरा करना चाहे तो तुम उसका भला करो, तभी तुम में और उसमें अंतर होगा। जो हमारी निंदा करे स्वस्थ रहे, उसको कभी एक कांटा भी ना लगे। इसमें हमको एक चाटा तुम मारोगे तो हम यही कहेंगे भगवान तुम्हारी बुद्धि को शुद्ध करे, तुम्हारे जीवन मंगलमय हो। तो जब तक जीवन भगवान को समर्पित नहीं होता, भगवान से नहीं जुड़ता, भगवान का नाम जप नहीं होता, तब तक आनंद नहीं, कुछ भी कर ले। और जब संकट में फंस गया तो चित्त भगवान में जुड़ना।
किन लजाएको चिकन डान्स गर्दा यार? गाइस हेर्नु, यो चियाली सिस्टरले मेरो डान्स हेरेर हेर्नु कस्तो लजाएको। मेरो चिकन डान्स फर्स्टचोटि देखेको। ल मैले गरिदिन्छु भनेको थिएँ, गर्दै नि। मैले फेरि म बोलेको पक्का मान्छे हो।
होइन, मैले कहिले यो डान्स देखेको थिइनँ है।
मैले चिकन डान्स गरिदिन्छु भनिसकेको छु कि अब बोलेको वचन पुरा गर्नु पर्यो नि त।
I love you. I love you, Rubinji. I love you. म तपाईँलाई धेरै माया गर्छु, यति माया गर्छु कि म न भन्न सक्छु, न जताउन सक्छु, न देखाउन सक्छु। यति माया त कसैले पनि गर्दैन होला जति मैले तपाईँलाई गर्छु। तपाईँ किन यसरी टाढा टाढा भाग्नुहुन्छ मदेखि? म पनि तपाईँलाई देख्न नपाएर, बोल्न नपाएर कति छटपटिरहेको हुन्छु। तपाईँ भने चाहिँ मेरो हर कुराहरूलाई बेवास्ता गर्नुहुन्छ होइन? मलाई भने कति छटपटी हुन्छ तपाईँलाई नदेख्दाखेरि, नभेट्दाखेरि, न कति गाह्रो हुन्छ तपाईँ अरूसँग जिस्किँदाखेरि। मेरो मन कति दुख्छ, मन कति रुन्छ, तपाईँलाई थाहा छैन म तपाईँलाई कति माया गर्छु भनेर। भगवान्ले पनि किन यति नराम्रो मुटु दिएको होला माया गरोस् भनेर। कति माया गर्नु पुगे, कति माया गर्छु थाहा छैन। म त तपाईँलाई पाइनँ भने मर्छु जस्तो लाग्छ। प्लिज मेरो मायालाई स्वीकार्नु, मेरो मनको कुरा बुझ्नुहोस्, मेरो भावनामाथि नखेल्नुहोस्। यति माया गर्ने मान्छे तपाईँले कहिले पनि पाउनुहुन्न यो जुनीमा। यति माया लाग्छ नसोध्नुहोस्। दिनमा रातमा 24 घन्टा तपाईँकै मात्रै याद आउँछ, तपाईँलाई मात्रै देख्नु खोज्छ यो मनले, तपाईँलाई मात्रै खोज्छ, हरदम हजुरकै मात्रै याद आउँछ। सुनेको छु तपाईँले अरूलाई नै हेर्नु भएको छ भनेर, अरू नै छ भनेर, तर यो मनले किन मान्दैन? सुन्न चाहन्छु तपाईँकै मुखबाट कि तपाईँ के अरू कोही हुनुहुन्छ? बताउनुहोस् आज, तपाईँको दिलमा अरू कोही छ कि म छु? यदि म छु भने मेरो मायालाई स्वीकार्नुहोस्। I love you. I love you, Rubinji. I love you so much. तपाईँलाई हर कुरा मजाक लाग्छ है, मेरो कुरा तपाईँलाई विश्वासै लाग्दैन कहिले पनि। मेरो माया तपाईँलाई मजाक लाग्छ। यति चोखो माया गर्ने मान्छे यो संसारमा नै दुनियाँमा कोही पनि छैन। तपाईँलाई त्यति माया गर्छु म, तपाईँलाई सब कुरा मजाक लाग्छ। मजाक
एक्टिङ सक्यो बस।
एक दिन तपाईँ पछुताउनु हुनेछ, बुझ्नुभयो? मायाको भिख माग्नुहुन्छ।
एक्टिङ सक्यो।
I love you. I love you, Rubinji. I love you. यदि तपाईँलाई पाइनँ भने म त्यो फेवातालमा आङ फालेर मरिदिन्छु, मेरो ज्यान फालिदिन्छु। रुबिनजी, मेरो माया स्वीकार्नुहोस्, मेरो माया स्वीकार्नुहोस्, मलाई स्वीकार्नुहोस्। म तपाईँकी बन्न चाहन्छु यो जुनीमा, अर्को 7 जुनीमासम्म तपाईँलाई साथ दिन चाहन्छु। बच्चा निक्लिनै मान्दैन के।
भ्याकुम लिएर।
तिमीलाई कसले बच्चा निकाल्न भन्नु?
मुखै लाग्दैन कि के भएको होला?
एक्टिङ गर यार। के भ्याकुम क्लिनर लिएर तान्ने बाउलाई?
आया, मलाई यो रबिन खड्काले ब्याउने बनायो, कहाँ गयो यो रबिन खड्का?
मैले छोएकै छैन।
यसलाई त मैले भेटौँ न, कस्तो बेलामा छोडेर गयो, कहाँ गयो, कहाँ मर्यो?
हेलो, को हो?
हेलो, हे रबिन खड्का, कहाँ मरेछ? घरमा आउँछस् कि होइन?
सुस्त बोल पागल, भर्खर बच्चा पाउने। सुस्त बोल, कहाँ छेस?
कस्तो गाह्रो भइसक्यो, छिटो घर आउनु।
मैले छोएकै छैन यार, अरूको डिपोजिट मेरो खातामा आयो होला। होइन, कसको बोकिस?
झुट बोल्नु जानेको, आफ्नै बच्चालाई पनि अर्को भन्न जानेको
हत्तेरी माटोको, मैले छोएकै छैन। म 2 वर्ष विदेश बसेको मान्छे यहाँ कसरी भयो तेरो बच्चा त?
थाहा छैन, लाज हुँदैन? कहिले विदेश गयो? यहीँ त छ पोखरामा।
तेरी माटोको।
खुरुक्क आउनु,
होइन, बुढीले यहाँ बिहे गरी गाउँलेलाई खुवा भयो, झोला बोकी परदेश गयो, अर्कैले गरम। मेरो होइन होला, मेरै हो त।
तपाईँकै हो, खुरुक्क आउनु।
म डिएनए टेस्ट गर्छु हेर केटी।
हुन्छ हुन्छ, छिटो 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 आउनु, यहाँ मलाई दुःख लागिसक्यो।
पागल हुन बच्चा ब्याउन लागेछ कि चिचाएर बोल्छ? सुस्त बोल्छ हर्ला बाउलाई।
छिटो आउनु न।
कहाँ छेस? कसले यस्तो ब्याउने बनाऊ?
आफैले पनि कति साह्रो बिर्सिन्छ हौ, साह्रो बिर्सेको।
ए हो र, म त भुलेँ त यार, म त आजकल त गजनी फिल्मको आमिर खान जस्तो भन्छु, भुल्छु के बा?
छिटो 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 घर आउनु, यहाँ मलाई व्यथा लाएर मर्ने।
के म डक्टर थोडी हो मलाई बोलाइछ? डक्टरलाई फोन गर।
छिटो छिटो एम्बुलेन्स लिएर आउनु, यहाँ मलाई गाह्रो भइसक्यो। आयो आयो, गाह्रो भइसक्यो।
ए
आयो छिटो।
केही छैन, केही छैन, पेटभित्रै बच्चाको न्वारन गरिदिउँला।
यो बच्चा पनि निक्लिँदैन, के गर्नु भित्र बच्चा बच्चा।
होइन, बच्चा चाँडो जन्मेर पनि दारू गर्ने नेपालमा चारैतिर चुनावको माहौल छ यत्रको। अलि रोन एक्टिङ त राम्रो गर पागल।
आयो मरे, आयो आयो, छिटो छिटो।
तेरी माटोको लै नै भइ लै नै पाडो बच्चा बाउले यस्तो गर्छ यार।
आयो, मलाई गाह्रो भइसक्यो बच्चा, मलाई गाह्रो भइसक्यो। कुन दिनमा यो बच्चा बस्यो, मलाई गाह्रो भयो झुक्किएर। अब त म के बच्चा जन्माउँथेँ।
अब अस्ति साधन युज गर भन्ने मान्ने दारू गर्ने त भोग
आफूलाई छोरी चाहिएको होइन, आफूले छोरी जन्माउँछु भन्छ।
अब। तर मैले के साधन गर्नु ला भन्दा मान्ने अब दाउरा खा।
आयो, आफूले छोरी चाहियो, मलाई छोरी देऊ भनेर भन्यो, अहिले आएर यस्तो गर्छ, मलाई साह्रै दुःख भयो। अब म बाँच्दिनँ होला साथीहरू।
तेरी माटेको त नमर्न केटी, बाँच्दिनँ मतलब
यो बच्चा पनि झर्दैन, के भएको होला? भित्रको भित्र हुन्छ,
होइन, बाहिर चुनावको माहौल छ त्यही भएर के भित्र बसेको।
जन्म मान्दैन, के भएको होला?
जन्मिने किन मान्नु यहाँ जन्म्यो भने फेरि दुर्गा प्रसाद जस्तो मान्छे हुन्छन्। चुप। फेरि बच्चा चाँडो जन्म्यो भने यहाँ दुर्गा प्रसाद जस्तो, फेरि कलौटे जस्तो नै, अब ऋषि धमला जस्तो बच्चा हुन्छ क्या। त्यही रहन भन्, त्यही न्वारन गरौँला हेर केटी। फेरि युवराज सफल जस्तो बच्चा भयो भने हुन्छ हामीलाई। चुनावको माहौल छ, भित्रै बस्न भन्। एक्टिङ त बवाल, ओ my God, यति राम्रो एक्टिङ छड्के फिल्ममा भएको भए सुपर हिट फिल्म।
बेकार है भैया, मैं तो टूट गया।